दर्शकवृन्द नमस्कार, हामीसँग प्रखर वक्ता डिल्लीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। डिल्लीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
एमाले भव्य तरिकाले आफ्नो महाधिवेशन सम्पन्न गर्यो। केपी ओलीले चुनाव जिते। ओली काम छैन, ओलीबाट पार लाग्दैन, ओलीले सक्यो, देश सक्यो, पार्टी सक्यो, सबै सिद्ध्यायो भनेका ओली कति लोकप्रिय रहेछन् देख्नुभयो नि। केपी ओलीले चुनाव जिते, केपी ओलीको झन्डै झन्डै प्यानलै आइदिएको भनेपछि त ओलीलाई त यति बेला एमाले जनहरूले या नेपाली नागरिकहरूले यत्तिकै आरोप लगाइरहेका रहेछन् अरू मान्छेहरूले एमालेलाई, ओलीलाई, होइन?
भन्दै जानुहोस् न। त्यस्तो होइन, संरचना नै त्यसरी बनाएका छन्, खडा गर्छन् यिनीहरूले है। जस्तो पहिले चाहिँ माधव नेपालले जुन कार्यकाल नेतृत्व गरे नि त होइन, त्यसमा पनि त अरू त कहाँ हुन सक्थ्यो त, उनले चाहेकै मान्छेहरू आउँथे नि होइन। ओलीले पनि गरेका थिए यो, आफूभन्दा अगाडिकाले जे जे गर्थे उनले पनि त्यही गरे। यो कुरो त मैले तपाईँहरूलाई भनिदिएकै हो, ओलीले जित्छन्। तर एकजना मान्छेले जित्नु पर्थ्यो कि विष्णु रिमाल
को मान्छे भन्नुहोस् त? विष्णु रिमाल किन?
होइन। पार्टी अध्यक्ष केपी ओली भएपछि महासचिवमा शङ्कर आए, विष्णु रिमाल नछुटिया भए सुनमा सुगन्ध हुन्थ्यो। किनभने यो क्षयीकरण जुन छ नि पार्टीको, यस्तै यस्तै मान्छेहरू भएपछि चाहिँ पार्टी चाहिँ अलिक चाँडै सिद्धिन्छ। र अब घटनाक्रम हेर्दै जानुहोस् है, अबको घटनाक्रम ओली किन पनि तेस्रो कार्यकाल चाहन्थे भने राज्यले यिनलाई एरेस्ट गर्दैछ, हेर्दै जानु होला है। मुलुक एकपल्ट
केपी ओली पक्राउ पर्छन् किन?
किन पर्दैन? किन भदौ 23 को घटना र 24 को घटनालाई आधार मानेर है मानवता विरुद्धको अपराध र तपाईँको चाहिँ 24 गते चाहिँ त्यो के अपराध भन्छ नि, त्यो 23 गतेको मानवता विरुद्धको युद्ध अपराधको अभियोग त लाग्छ यिनलाई। र यिनी जान्न भनेर चाहिँ गरिरहेछन् नि, देख्यौ मेरो शक्ति, त्यो आयोगलाई पनि त्यो थर्काउनका लागि पनि उनलाई चाहिँ मत चाहिएको थियो, त्यसका लागि उनले जे पनि गरे, जे पनि गरे,
भनेको अर्थ सरकारलाई धम्काउनका लागि, आयोगलाई धम्काउनका लागि, जेनजीलाई तर्साउनका लागि ओलीले त्यो जनमत सिर्जना गरेका हुन्।
त्यो चाहिँ तपाईँको चाहिँ गर्नै पर्ने थियो उनलाई। र अहिले चाहिँ नि मैले त पहिले नै भनिदिएको थिएँ, पत्याएनन् मान्छेले। ओलीका स्वकीय सचिव भनिएका छन् नि, अहिले सामाजिक सञ्जालमा त्यो भाइरल गरेछन्, त्यो रोज भिलेजको चाहिँ घर चाहिँ घुस बापत खाएको भनेर होइन। त्यो उनले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ तपाईँको गिफ्ट दिए भन्ने कुरो पनि चाहिँ चलो होइन। राजेश बज्राचार्यको कुरो गरिरहेको छु मैले। भनेपछि त्यो त एउटा सामान्य नमुना मात्रै हो, नमुना के यस्ता मुलुकमा कति छन् सब
नाताले भेट्नेहरूलाई माथि ओलीले लगानी गरेका छन् आफ्नो पारिवारिक विरासत नभएर।
नाता होइन। कतिपय त ओलीलाई पनि थाहा छैन, हामी मिलाइदिइहाल्छौँ नि भन्ने पाटफुट पार्नेहरू पनि धेरै छन्। यहाँ तपाईँहरूलाई भनौँ भने यो सिरिङ सिरिङ हुन्छ आङ, यिनीहरूले राज्य दोहन त्यो स्तरसम्म गरेका छन् कि ओली एन्ड कम्पनीले। अरूले पनि बाँकी राखे मैले भनेको छैन, तर नेपाललाई चाहिँ 12 देखि 14 वर्षसम्म पुग्ने जुन हुन्छ नि बजेट राजस्व मुलुकको, त्यो यी व्यक्तिहरूकामा छन्,
लुटेर खाए।
लुटेर खाए।
अनि त्यो एमालेका जनहरूलाई, एमालेका कार्यकर्ताहरूलाई थाहा छैन होला।
अनि यो यस्तै बेलामा चाहिन्छ, सबैलाई कहाँ थाहा हुन्छ बिचरा, देश बनाउँछन् भन्ने मात्रै छ एउटा रटान, मुलुक बन्छ, अहिलेसम्म भ्रममा छन्।
अनि के भन्दैछन् त एमालेहरू त्यसो भए त अब केपी ओलीलाई हामीले जिताइयो, यो भनेको देशको जित हो, राष्ट्रको जित हो, एमालेको आवश्यकता होइन केपी ओली, सिङ्गो देशको आवश्यकताले गर्दाखेरि एमालेको नेता बनाएको हामीले केपी ओलीलाई, त्यही भनेर भन्छन् उनीहरू एमालेका कार्यकर्ताहरू, समर्थक।
आफ्ना खुट्टामा देशको आवश्यकता त्यो कसले भन्छन्? सबैले कहाँ भन्छन्? एमालेका कार्यकर्ता त भन्दै भन्दैनन्, त्यो त एमालेका झोलेले भने हो।
एमालेका कार्यकर्ता त्यसो भए त ईश्वर पोखरेल पर्ने नि त। त्यसो भए त ओली त्यस्तो खराबै मान्छे भएको भए त।
क्युबामा कम्युनिस्टको आवरणमा फिडेल क्यास्ट्रोले जति जुन कार्यकाल चाहिँ चलाए नि, आफू पश्चात भाइलाई राहुल क्यास्ट्रोलाई ह्यान्डओभर गरे आएनन्, हो कि होइन?
अब के हुन्छ त राजनीति त्यसो भए? अब ओलीले चुनाव त जिते, अब के हुन्छ?
होइन, एकपल्ट मुलुक अब फेरि नराम्रो होइन, नराम्रो द्वन्द्वमा फस्ने भयो।
झन् निकास दिनका लागि भनेर महाधिवेशनमा उभिएको, चुनावमा उभिएको,
महाधिवेशन त एमालेको पहिले पनि त भएको थियो नि त, निकास दियो त मुलुकलाई, ओली नै अध्यक्ष भएको थियो त, निकास पायो मुलुकले, त के फरक पर्छ, के फरक पर्छ?
ह्याट्रिक गरे ओलीले अहिले आएर।
तर एउटा कुरोमा चाहिँ मलाई खुसी लागेको छ, महेश बस्नेतलाई सचिवमा सर्वाधिक मत आयो नि, त्यो चाहिँ म खुसी नै छु है, खुसी नै छु। किनभने सबै दुलाभित्र पसेका बेलामा एमाले जिउँदैछ है भन्ने चाहिँ उनी मात्रै थिए है।
उनले जित्नु चाहिँ राम्रो हो।
गोकुलले हार्दा चाहिँ अलिकति कस्तो कस्तो लागिरहेछ, विष्णु रिमालले चाहिँ जित्नु पर्थ्यो कि
विष्णु रिमालले नजित्दा दुःख लागिरहेछ कि हाँसो लागिरहेछ?
अहिले यस्ता मान्छेहरू चाहिन्छन् कि पार्टीमा।
किनभने खराब वस्तु जहाँ धेर हुन्छ नि त्यो क्षयकरण त्यति छिटो हुन्छ नि त।
विष्णु रिमाल भनेपछि त भाइरस हो एमालेको, विष्णु रिमाल भन्ने व्यक्ति उनी चाहिँ त्यो एमालेमा लगेर एमालेलाई सङ्क्रमित गरिरहनु पर्थ्यो भनेर भन्न खोज्नु भयो तपाईँले।
हो नि, हो नि, हो हो नि।
विष्णु रिमाल त्यस्तो खराब, ओलीका सल्लाहकार हेर्नुहोस् त,
गतिरा त म देख्दिनँ हेर्नुहोस्। बिचरा त महेश बस्नेतलाई मैले फेरि पनि भनिदिएँ, त्यो चाहिँ तपाईँको चाहिँ ओली जति बेला प्राइम मिनिस्टर हुन्थे नि त्यो समयमा महेशलाई छिर्नै नदिने कि हो त।
तिरस्कार गरे ओलीले। तर त्यही महेश बस्नेतले सिङ्गो ओलीलाई संरक्षण गरे।
ओलीले होइन, विष्णु रिमाल, विष्णु रिमाल हो नि, हर्ता गर्दा उही
विष्णु रिमाल केपी ओली र महेश बस्नेतको भेटघाटै हुन नदिने।
नदिने पर्खाल।
किन त्यस्तो?
त्यो कस्तो छ भन्दाखेरि रिमाललाई चाहिँ त्यो बढी चाहिँ त्यो चाहिने भन्दा बढी महत्त्वाकांक्षा कि चाहिने भन्दा बढी मै हुँ प्रधानमन्त्री भनेकै मै हुँ। जस्तो नेपाली काङ्ग्रेसका प्रतिनिधि मण्डलमा भेट्न गएँ नि प्रधानमन्त्रीसँग, विष्णु रिमाल उहाँसँग किन भेट्ने, म छँदैछु नि, मसँग आउनुहोस् भन्ने। अनि कोही अन्य अन्य पार्टीका पनि गयो, म छु म हुँ भन्ने कि। हामी त प्रधानमन्त्रीसँग चाहिँ वार्ताको लागि गएको थियौँ, यो चाहिँ एउटा चिचिन्डो पो आउँछ भन्थे टोलीहरू अन्य अन्य दलका। अवस्था त्यो थियो र यस्ता मान्छेले जित्नु पर्थ्यो कि पार्टी चाहिँ चाँडै चाहिँ तपाईँको धराशायी हुन्थ्यो।
यो एमालेको राजनीतिले नेपाली राजनीतिलाई त प्रभाव पार्ला नि त, काङ्ग्रेसको राजनीतिलाई या सरकारलाई या जेनजी मुभमेन्टलाई प्रभाव त पार्ला नि त।
अब यस्तो गर्छ, काङ्ग्रेसमा पनि अलिकति टेढेमेढेङ सुरु त भएको छ नि, देउवाले त तिमीहरू मिल्दैनौ भने ओलीले पनि चाहिँ विधान संशोधन गरेर 3 कार्यकाल खाँदा भयो, पार्टी सभापति मै भन्छु,
देउवाले पनि त्यो भन्न मिल्ने बाटो खोल्यो, बाटो खोले।
बाटो खुलो नि त, अन्य अन्य दलकालाई पनि खुलो कि।
दिल्लीजी, यो त भयो ओली निर्वाचित हुने कुरा हो, एमालेको एउटा प्रक्रिया हो, प्रक्रियामा गयो। अब योगेश भट्टराईहरू अलिअलि इतर पक्षका पनि दुई चारजना प्रवेश गरेका छन्, पदाधिकारीमा अब दुईजना त छँदैछन् भने केन्द्रीय सदस्यहरू अन्य पनि होलान्। मैले भन्न खोजेको के हो भने मैले किन यो देशको राजनीतिलाई प्रभाव पर्छ कि पर्दैन, पर्छ कि पर्दैन किन भनेको छु भने तपाईँले अगाडि सङ्केत पनि गर्नुभयो, केपी ओली पक्राउ पर्छन् भनेर भन्नुभयो नि, तपाईँले कसुर पनि भन्नुभयो। रमेश लेखक र केपी ओली सायद अब बयान दिन बाँकी नेताहरू
पद्मा अर्यालले जितिन् नि, खुसी छु है म।
महिला नेत्री पायो एमाले भनेर,
नेतृत्व को पायो कसो पाएन सँगको सरकार, यस्ता मान्छे चाहिन्छन् कि पार्टी सिद्धिन्छ चाँडै।
एमाले सक्न अर्को एउटा सूत्रधार पद्मा अर्याल पनि हो। त्यहाँ बनाउने मान्छेहरू देख्नु भएको छैन तपाईँले भनेपछि,
म त देखिनँ।
देख्नु भएन
अब त्यो योगेश बिचरा त्यहाँ बैठकमा केही कुरो निस्किन्छ नि होइन, अलिकति केही चाहिँ उनले अलिकति त्यसो होइन यसो भन्न थाल्यो भने ए बैगुने केटा चुप,
भनेपछि योगेशले पनि जितेर औचित्य छैन, गोकर्ण विष्टले पनि जितेर औचित्य छैन,
ऊ माधव नेपालले भने चाहिँ अपमान भन्छन् नि, पार्टीभित्र त्यति अपमान हुन्छ बिचरा यिनीहरूको। अब हेर्दै जानु,
स्थिति त्यो छ। मैले भन्न खोजेको राज्यले सरकारले पत्र काटेर ओली र रमेश लेखकलाई पत्र काटेर बोलाउने भन्ने कुरा त गरिरहेका छन्, पत्रै पठाइसकेका त छैनन्, मैले पाएको सूचना अनुसार पठाउलान्।
यिनीहरूले जित्नुको पढाउँछन् समय आएपछि।
अब पत्र पठाएर ओली बयान दिन जालान् कि नजालान् एउटा गम्भीर प्रश्न हो। ओली बयान दिन गएनन् भने अगाडि गृहमन्त्रीले अगाडि अगाडि दिएका अभिव्यक्तिहरूलाई यसो नजर लाउने हो भने हामी पक्राउ गरेर पनि ठेगान लाउन सक्छौँ भन्ने खालका अभिव्यक्ति दिएका छन्।
आयोगले बोलाओस्
उनी त देशभित्र होइन अन्तर्राष्ट्रिय स्तरबाट समेत खेद्नेमा छन्, उनको आफ्नो तरिका त त्यो छ।
होइन नि, आयोगले बोलाओस्, ओली नजाउन्, रमाइलो त त्यहाँ पो हुन्छ त।
जाँचबुझ आयोगले बोलाउने, कार्की आयोगले बोलाउने र ओली नजाने हो भने के हुन्छ?
नजाने त्यो पो रमाइलो हुन्छ त।
के हुन्छ? तपाईँले के हुने देख्नु भएको छ भन्नुहोस् त?
घिसार्दै जान्छन् नि, त्यो दृश्य हेर्न पाइन्छ कि
केपी ओली पक्राउ पर्छन्, तपाईँ त्यस्तो सोचमा हुनुहुन्छ?
100%
माहौल बनेको देख्नुहुन्छ, त्यस्तो वातावरण बनेको?
हेर्दै जानु।
अनि एमालेलाई कसले व्यवस्थित गर्छ त, व्यवस्थापन गर्छ त? त्यसो भए त आफ्नो पार्टीको अध्यक्ष पक्राउ पर्दाखेरि एमाले हेरेर बस्लान्, महेश बस्नेतहरू हेरेर बस्लान्?
त्यही भएर
भर्खर नयाँ बनेको फ्रेस कमिटी छ, त्यो कमिटी मौन बस्ला?
के अनि हिजो हेलिकप्टर चढेर भाग्दाखेरि चाहिँ कहाँ थिए अरे त यिनीहरू?
होइन नि, अहिले त भर्खर निर्वाचित भएर तातो जोस छ।
अब अहिले त्यो भर्खर निर्वाचित र चाहिँ तपाईँको अलिक अगाडिसँगको सरकारको विषय हुँदैन, मान्छे त यिनै थिए नि, कहाँ गए अरे? ज्यान जोगाउन चाहिँ तपाईँको चाहिँ घरको चाहिँ तपाईँको शौचालयबाट पनि बाहिर निस्किन सकेन। आपत पर्दा कोही हुँदैन। डेजु बराइलीको गीत सम्झिनुहुन्छ?
कुन?
त्यो भैँसी लड्यो है माया भिरबाट आएर, त्यो एउटा अन्तरा छ नि, यो मर्ने बेला है बाबु भइसक्यो मेरो, यो घरबारी है बाबु सबै नै हो तेरो भनेर छोरालाई सम्झायो कि।
ओलीले गर्नुपर्थ्यो त्यही, आफू चाहिँ नि कार्यकाल जुन छ नि थपक्कसँगले बरु चाहिँ शङ्करलाई नै बनाउनु थियो भने ल है टोली हो,
बनाए त महासचिव।
अध्यक्ष नै बनाइदिए भए हुन्थ्यो कि ल है मेरो यो अवस्था भयो, ल पार्टी राम्रोसँगले चलाउनु अनि सबैलाई चाहिँ व्यवस्थापन गरेर राखिदिए भए यो पार्टीको भविष्य सुन्दर हुन्थ्यो। तर ओलीको दम्बको कारणले चाहिँ समाप्त हुँदैछ कि यो त मैले ठोक्वा नै गरेर बोलिदिएँ ल,
ओलीको दम्बका कारण एमाले स्वाहा, यो चाहिँ तपाईँ भन्न सक्नुहुन्छ।
एमाले स्वाहा, यो त मैले ठोक्वा नै गरेँ ल,
ठिक छ, एमालेको समीक्षा गऱ्यौँ। अब अर्को एउटा प्रसङ्ग तपाईँ र हामी बहस गरिरहने, निष्पक्ष भएर भन्नुहोस् है दिल्लीजी, यो विषयमा चाहिँ रवि लामिछानेले अदालत त धाएका धाइ छन्, छवि र रवि दुवैले, उनीहरूको बहस कहिले रोकिन्छ, कहिले नाता पर्यो भनेर रोकिन्छ, कहिले के भनेर बल्ल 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 बहसको वातावरण बनेको छ, इजलासमा सुनवाईको वातावरण बनेको छ। अब बाहिरी परिवेश यदि हेर्ने हो भने रवि लामिछानेलाई जुन नक्खु कारागारमा भेट्नेहरूको लर्कोलाई हेर्ने हो भने मिल्ने भए राजनीतिक सहमति गरेर रवि लामिछानेलाई निकाल्थ्यो होला जस्तो देख्नुहुन्न तपाईँ?
देखिरहेको छु।
देख्नु भएको छ नि। इनकेस अदालतले आदेश दियो ल तपाईँहरू बाहिरै बसेर मुद्दा लड्न पनि पाउनुहुन्छ भनेर अदालतले आदेश दियो र रवि लामिछाने छुटे, के हुन्छ?
छुट्यो भनेदेखि अब उनले चाहिँ यति दिनसम्म चाहिँ भोकाएका छन् है, उनले त्यो प्यास चाहिँ मेटाउँछन्, त्यो भोक र प्यास जुन छ नि त्यो चाहिँ मेटाउँछन्।
सामान्य जवाफ हो, राजनीतिक जवाफ चाहियो मलाई।
के हो अहिले राजनीति जवाब के खोज्नुहुन्छ नेपालमा पनि राजनीति जवाब खोज्ने हो तपाईँले? के जवाब खोज्नुहुन्छ राजनीति जवाब? राजनीति चलिरहेको छ र नेपालमा? यो पनि राजनीति हो, अराजनीति भने यो हो कि
के हो त? प्रभाव त पर्छ नि त। रवि लामिछाने जस्तो मान्छे जसले अब भन्दाखेरि 4 महिना 6 महिना भन्ने हो, जसले 4-6 महिनामा हुन त उनको विगत पुरानो सङ्घर्ष होला, टेलिभिजनमा कार्यक्रम चलाउँदादेखि लोकप्रिय हुँदासम्मका चरणहरू त होला नि, तर जसले छोटो समयमा त्यति धेरै मत लिएर आएर 20-22 सिट पुर्याउन सकेको पार्टीमा त्यो सभापति फेरि फिर्ता गएर रासोपा, अझै अहिले त यो जेनजी मुभमेन्टभन्दा पछाडि त कुलमान घिसिङजीहरू, बालेनजीहरू, सुदन गुरुङहरू लगायतहरू यहाँ त धेरैवटा दलहरू खुलेका छन्, धेरैवटा पार्टी खुलेका छन्। ती पार्टीहरू सबै एकै ठाउँमा भएर काङ्ग्रेस एमालेलाई चुनौती दिन सक्ने वातावरणको सिर्जना हुँदैन।
यो त त्यही भएर त चाहिँ यिनीहरू सांसद पुनर्स्थापनाकोतिर लागेका छन् त। मैले तपाईँलाई भन्दैछु यी त हरामी भयो, मैले हिजो नै भनिदिएको थिएँ। यी काङ्ग्रेस एमाले जो जो भन्दै हुनुहुन्छ नि अपवाददेखि बाहेक यी त हरामी नै भए। अब निर्धारित समयमा तपाईँको जुन निर्वाचन भयो भनेदेखि त महाहरामीहरूको टिम आउने हो नि त सदनमा, खोइ कुरो नबुझ्या तपाईँले। त्यसका लागि चाहिँ नि लर्को लागेको छ त्यहाँ नखुमा, यी सामान्य कुराहरू
रविलाई ननिकालिकन त हामी चुनावमै जाँदैनौँ भन्ने खालका कुरा पनि गर्छन् रासोपाका नेताहरू।
नगए नजाउनु न।
अब नयाँ पत्रकार पाएको छ राजीव खत्री रासोपाले, फेरि
यहाँ त कस्तो छ भन्दाखेरि अहिले कस्तो आयो अवस्था मुलुकको भने नि टेलिभिजनमा गाली गरौँ अरूलाई, ठुल्ठुला एकदम स्वर चाहिँ ठुलो हुनु पर्यो है, अनि एकदम चाहिँ उही चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ पार्टीमा आउने नेता बन्ने मन्त्री हुने यस्तै पो चलो कि नेपालमा।
गाली त तपाईँले पनि गर्नुहुन्छ नि टेलिभिजनमा बसेर
मैले कसलाई गाली गरेको छु?
नेताहरूलाई, केपी ओलीलाई गाली गर्नुहुन्छ, शेरबहादुर देउवालाई गाली गर्नुहुन्छ, प्रचण्डलाई गाली गर्नुहुन्छ, कसैको नाम फ्याट्ट लेखेपछि त्यसलाई गाली गरिहाल्नुहुन्छ।
कहाँ नेता कहाँ छन् त्यसो? होइन, कहाँ गाली गरेको छु? कहाँ गाली कहाँ गरेँ मैले? कहाँ गाली गरेको छु? उनीहरूले गरेको जुन छ नि कर्तव्य त्यो पो भनिदिएको छु त। जनताको सेवा गर्न, देशको सेवा गर्न भनेर चाहिँ आ हिँड्न र यिनीहरू गरे त गरेनन् नि। हो त्यो गरेनौ तिमीहरूले भन्दाखेरि गाली भयो र।
त्यही पनि दिल्ली रामले मुख छोड्छ, छाडा बोल्छ, गाली गर्छ, के भन्छ के भन्छ भन्छन्, आरोप त सुन्नु भएको छ नि त।
ए जेसै लाउनु आरोप, काम गर्छु भनेर आउनेहरूले गर्नु पऱ्यो नि, जिम्मेवारी पुरा गर्नु पर्दैन।
जिम्मेवारी पुरा नगरेको भएर तपाईँ आक्रोशित भएको
हो त्यही भएर चाहिँ नि यिनीहरू बढारिन्छन्। हामी बढारिँदैछौँ भन्ने चाहिँ नि त्यो थाहा छ ओलीलाई, हामी सिद्धिन्छौँ भन्ने पनि थाहा छ। त्यही भएर सांसद पुनर्स्थापनाको मुद्दा उठाइरहेछ।
हो। मैले पनि तपाईँलाई सोध्न खोजेको त्यही हो कि कसले कसलाई बढार्दैछ र कसरी बढारिनेवाला छ, मैले सोध्न खोजेको त्यो हो।
है जनताले बढाएको छ नि यिनीहरूलाई।
जनताले बढार्ने क्रममा पनि त अर्कोलाई त लगेर राख्ला नि त त्यो कुर्सीमा, सधैँभरि सुशीला कार्की त होइन होला नि।
तर समस्या चाहिँ कहाँनिर सुन्नु न, होइन नि, समस्या कहाँनिर चाहिँ आउँदैछ भन्नुहुन्छ भने नि, जस्तो फोहोर त बढार्छन् जनताले हो, तर फोहोर बढार्दाखेरि पछाडि चाहिँ ध्यान पुग्दैन नि, मैले त ठिकै बढाएको छु भन्ने हुन्छ नि, रक्षण चाहिँ छिर्दैछ कि, त्यो चाहिँ हो है। फेरि त्यो त भनिदिनुपर्छ मैले
कसले ल्याउँछ त मत त्यसो भए भन्नुहोस् न त, मैले सोध्न खोजेको त्यो हो।
भन्नाले।
जनताले बढार्दा त एउटालाई बढाएर अर्को त गर्न पर्यो नि त।
जस्तो फोहोर सफा गर्न, फोहोरलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नको लागि चुनाव हो होइन, पुराना चाहिँ तपाईँको धमिरा फोहोरहरूलाई चाहिँ फाल्नको लागि त नयाँ ताजा जनादेश भनिन्छ नि। तर कस्तो चाहिँ तपाईँको दुर्भाग्य भइदियो हामीलाई भने नि, त्यो नयाँबाट चाहिँ छानिएर आउनेहरू चाहिँ झन् घातक सिद्ध हुँदैछन् के, तिनीहरूलाई ल्याउने तयारी हो यो।
अहिले नयाँ खुलेका दलहरू जति पनि छन्,
होइन, म सबैलाई त भन्दिनँ, तर तयारी चाहिँ त्यही हो।
कुलमान घिसिङहरू,
होइन, यिनको बारेमा म चिन्दिनँ यस्ता मान्छेहरूलाई, चिनेर के गर्नुहुन्छ तपाईँ?
त्यो राजसभाको स्थिति के हुने देख्नुहुन्छ त्यसो भए?
राजसभा पहिलेभन्दा अलिक राम्रोसँगले आउँछ,
पहिलेभन्दा सिट सङ्ख्या बढाउँछ राजसभाले, योग्य मान्छेहरू नै आउँछन्।
बढाउँछ। योग्य त कहिले आएको थियो र अब आउनु? योग्य आइदिया भए 46 सालदेखि देश कहाँ पुग्थ्यो?
होइन, अहिलेको कुरा गर्दैछु मैले।
अहिलेको कुरो गर्दाखेरि योग्य कहाँ देख्नु भएको छ? सबैका एक एउटा अभियोग लागेका, खै म चिन्दिनँ यस्ता मान्छेहरू, चिनेर के गर्नुहुन्छ?
हर्क साम्पाङ किन नचिन्ने? अस्तिसम्म त चिन्नुहुन्थ्यो।
के चिनेर के अर्थ हुन्छ?
त्यत्रो राजनीतिक दल खोलेर त्यत्रो अभियान चलाएका छन्, श्रम संस्कृतिको एउटा परम्पराको कुरा गरेका छन्,
मैले उनको बारे होइन, उनको बारेमा मैले हिजै भन्थेँ, जनताले उनलाई 5 वर्ष कार्यकाल धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित गरेर धरान र धरानवासी नगरवासीको होइन तपाईँको चाहिँ सेवा गर्नु भन्ने चाहिँ त्यो जनादेश हो, त्यो त मान्नुहुन्छ नि हो।
दिएको मजाले म्यान्डेट दिएको एकदमै हो।
अनि मन्त्री खाना किन पुग्दै आएर भनेपछि मान्छेहरूलाई हेर्नुहोस्, जतिले पनि पुग्दैन, आफ्नो चाहिँ जिम्मेवारीबाट चाहिँ वहन नगर्ने, जिम्मेवारीबाट भाग्ने भगौडाहरू चाहिँ मुलुकको चाहिँ सदनमा आयो भने के हुन्छ? ल हुन्छ चाहिँ के भन्नु न,
रिमा विश्वकर्मा जस्ता मान्छेहरू पनि त जाँदैछन् नि त संसदमा, सदनमा।
आए भइगयो त के फरक पर्छ? मैले त अस्ति भनिदिएको थिएँ त्यहाँ तपाईँको चाहिँ नि ऊ बिचरा एकजना के अरे ती एउटा के जोयनारी भन्ने चलाउँछिन् नि अभियान, तिनलाई पनि यसो मन्त्री बनाइदिए हुन्थ्यो भने अब यस्तो
एउटा ऊर्जा भएको महिला सावित्री सुवेदी, जय नायर नै भनेर चिन्छन् सावित्री सुवेदी, होइन?
बनाइदियो भनेको बनाउँदैन।
तपाईँले त पुण्य गौतमलाई पनि सिफारिस गर्नुभयो
पुण्य त पढे लेखेको मान्छे परराष्ट्र मन्त्री बनाइदिए हुन्थ्यो भने मैले त हो नि, के फरक पर्छ भन्दा पुण्य गौतमलाई दिए हुन्छ, बिग्रिन्छ र केही?
अझै पनि सुशीला कार्कीले राखिरहनुभन्दा बिग्रिँदैन।
अनि
देश सम्हाल्न सक्नु पर्यो, व्यवस्थित तरिकाले मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्नु पर्यो, बिग्रिन्छ कि बिग्रिँदैन।
मैले सुन्नुहोस्, मैले बारम्बार भनिरहेको छु, 23 र 24 गते भएको घटना जुन छ नि त्यो 2% मात्रै हो, 98 मुलुकमा हुन बाँकी छ। यिनीहरूले त्यो जानेर वा नजानेर यिनीहरू थाहा छैन, तर मुलुक त्यो दिशामा अगाडि बढिरहेको छ। 98 अब हुन बाँकी छ,
अझै पनि देशमा मुठभेड हुने, अराजकता फैलिने, पहिलेकै जस्तै 23-24 जस्तै देशका संरचनाहरू जल्ने,
अझ बाँकी के छ र जल्न?
कलिलाई युवाहरू बालबालिकाहरू मरिदिनु पर्ने, गोली खाइदिनु पर्ने,
मैले भने त त्यो 2% मात्रै हो भनेर कति भन्नु एउटै कुरो कि
2% त्यो हो भने त मरुभूमि बन्छ त्यसो भए त यो देश।
98 बाँकी छ, त्यही गर्न खोजिरहेको छ। अनि तपाईँ चाहिँ यो आए रासपा आए के हुन्छ, कोनी को आए के हुन्छ, हो त्यही हुन्छ, देश खरानी हुन्छ। तपाईँले भने जस्तै मरुभूमि हुँदैछ।
रवि लामिछाने छुटे पनि फरक पर्नेवाला छैन, कुनै
गन्तव्य के हो, उद्देश्य के हो, योजना केही छैन। नितान्त चाहिँ तपाईँको चाहिँ लक्ष्य भनेको के छ, सत्ता छ। अनि के गर्ने भन्दाखेरि दोहन, राज्य दोहन गर्ने, त्योदेखि बाहेक अर्को एजेन्डै नै कुनै न नयाँ न पुराना एजेन्डा कहाँ छ यिनीहरूसँग? ल राजनीतिक एजेन्डा मलाई 1 2 3 गरेर देखाउने कुनै एउटा दल देखाइदिनुहोस् त।
ओलीले जितेर के हुन्न,
हुन्छ हुन्छ नि, मुलुक चाहिँ थप द्वन्द्वमा जाँदैछ भन्दैछु त ओलीकै कारणले,
के हुन्छ? प्रष्टसँग भन्नुहोस् न त, केपी ओलीका कारणले कसरी द्वन्द्वमा जान्छ?
प्रष्ट भनिरहेको छु त, किन जाँदैन?
त्यहाँ त अरू पनि छन्।
आयोगले चाहिँ तपाईँको बयानका लागि बोलाउने, म नजाने भनेपछि के गर्न खोजे के? ल भन्नुहोस् त। पहिले पहिले चाहिँ नि त्यो हिन्दी फिल्मतिर देखाउँथ्यो नि, डाकाहरूलाई चाहिँ तपाईँको चाहिँ एरेस्ट गर्न जाँदाखेरि गाउँलेहरू चाहिँ होइन पल्लो गाउँबाट लुटेर ल्याएको त्यो गाउँकालाई निःशुल्क बाँड्थ्यो, अनि यसो गाउँलेहरू चाहिँ नि ढाल बनेर उभिन्थे, अनि दुई चारवटा चाहिँ गोली चाहिँ प्रहरीले पड्काएपछि त्यो भिड तितर बितर हुन्थ्यो, अनि त्यो डाकालाई एरेस्ट गरेर ल्याउँथे। यसपालि पनि हुने त्यही हो,
सङ्केत गरेको तपाईँले यही नै हो।
यही नै हो,
भनेपछि म तपाईँलाई एउटा कुरा सोधेँ, अब यति बेला देशमा तपाईँले भन्नुभएको छ यो 2% मात्रै हो, बाँकी दुर्घटना हुन बाँकी छ भन्नुभयो तपाईँले, दुर्घटना हुन बाँकी छ, केपी ओली पक्राउ पर्न सक्छन् भन्ने कुरा पनि व्यक्त गर्नुभयो।
बाँकी नै छ। किनभने मुलुकमा चाहिँ कस्तो हुन्छ भने
मैले तपाईँलाई सोध्न खोजेको कुरा त्यसो भए कुटनीतिक कुरा सोध्न चाहेँ, तपाईँ अझै बढी त्यसमा सूचना पनि राख्नुहुन्छ होला सायद। पूर्व राजा ज्ञानेन्द्र शाह भारत प्रस्थान गरेका छन्, तपाईँलाई थाहा छ। यो समयमा यो माहौलमा भारत जानुमा कूटनीतिक रूपमा पनि केही होला भन्ने देखिन्छ।
के छ र उनी किन भारत गएका हुन् भन्ने कुरा बुझ्नुभएको छ?
अब किन कसो म राजाको बारेमा म बोल्दिनँ, किन बोल्दिनँ भन्दाखेरि आधिकारिक जानकारी मलाई छैन। भारत भ्रमण भन्नेसम्म मैले चाहिँ सुने हो तपाईँले जस्तै, र मैले एक थोक यहाँ भनौँला, विवादित कुरा मलाई बोल्न जरुरी छैन। जस्तो म पनि जान्छु भारत भ्रमण कहिलेकाहीँ, तपाईँ पनि जानुहुन्छ होइन, त्यही सिलसिलामा राजा पनि गयो होला,
होइन, ठुला मान्छे जाँदाखेरि त फरक हुन्छ नि, विषय
केही फरक हुँदैन।
फरक हुन्छ।
तर अलिअलि तरङ्ग चाहिँ हुँदो रहेछ, कसको चाहिँ मुटुमा ढ्याङ्ग्रो चाहिँ बज्या होला।
सम्भावना के देख्नुहुन्छ राज संस्थाको?
होइन, राज संस्थाको त मैले सम्भावना के देख्नु र, जनताले चाहेको खण्डमा अभिभावकीय भूमिका निर्वाह गर्छु भन्ने चाहिँ राजाको भनाइ तपाईँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। जनताले के चाहन्छन् राजाले त त्यही गर्ने हो।
त्यो जनताको हो राजाको हो त्यसरी छुट्याउन।
जनता तपाईँ पनि हो, म पनि हो।
अब राजनीतिक सहमति गरेर राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ भन्ने खालका बहसहरू चलेको त तपाईँले पनि सुन्नुभयो।
नेपालमा राजनीति नै भएन नि त। अघि नै
काङ्ग्रेससँग सम्झौता गर्ने, सर्वदलीय सर्वपक्षीय सरकार बनाउने भन्दाखेरि त्यहाँ पूर्व राजा ज्ञानेन्द्र शाह भन्ने नाम पनि आउला, उनले के भन्छन् भन्ने पनि आउला।
के भन्छन् भन्ने कुरो होइन नि त। राजाले त यिनीहरूको जस्तो प्यार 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 बोल्दै हिँड्ने होइन नि त।
गर्ने के हो त?
जनताले चाहिँ जनता
भारत जाने, भारतीय सहयोग माग्ने, त्यसपछि नेपालमा इसारा गर्ने, फेरि अस्थिरता मचाउने भनेर भनिदिन्छन्। फेरि त्यही भन्छन्, अहिले पनि त्यही गर्न गएका हुन् भनेर भन्दैछन् कसैले।
त्यो कसले भन्ने, कसले भने होइन? त्यसो भने यसो चाहिँ किन भन्दैनन् अरे? 23 र 24 गतेको घटना पनि राजा भारत गएको थिए, अनि त्यो घटना राजाले घटाएको भन्न चाहिँ किन नसके अरे? भन्दै त भने त विभिन्न आरोप लाउँदाखेरि त्यो पनि लगाइदिए हुन्थ्यो नि त, किन नला?
त्यो दिन संलग्नता देखिएन नि त उनको।
होइन, केमा चाहिँ संलग्नता देखाएर छ र?
अहिले पनि त्यो खुरापाती गर्न भनेर गएका हुन् भनेर भनेको।
ए इन्डियामा के खुरापाती गर्नु यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ
भारतको त प्रत्यक्ष प्रभाव पर्छ नि त यहाँ नेपालमा त, धर्मको विषयमा होस् या राज संस्थाको विषयमा होस्, आजसम्म पनि मान्छेहरूले धर्म फालेको, नेपालबाट जसरी धर्म गरियो, हिन्दू धर्म गरेर धर्मनिरपेक्ष बनाइयो, त्यो बनाउने क्रममा पनि भारतको अमेरिकाको प्रभाव छ।
होइन
अमेरिका र भारतको शक्ति सङ्घर्षको बिचमा यो कुरा भएको हो भनेर त धेरैले भनिरहेछ।
होइन, भारतको होइन, इन्डियाको भन्नुहोस् न। भारत र इन्डिया फरक हुन् कि? इन्डियाको थियो त्यो बेला, पछि चाहिँ त्यहाँको सत्ता चाहिँ परिवर्तन भयो, उसले पनि ए एकछिनै चाहिँ भने हो है। र त्यसमा त तपाईँको विशेष गरी युरोपियन राष्ट्र होइन, राष्ट्रहरू र चाहिँ तपाईँको चाहिँ EU भनौँ न, अनि युकेको छुट्टै छ, र त्यसलाई चाहिँ तपाईँको कन्ट्रोल गर्ने त चाहिँ संयुक्त राज्य अमेरिका नै हो नि त। त्यो धर्मको जुन तपाईँले कुरा गर्नुभयो संविधान,
नेपाललाई धर्मनिरपेक्ष बनाउने भूमिका अमेरिकाको हो,
त्यो त पहिले नै तपाईँको 47 सालको संविधानमै चाहिँ त्यो कोसिस भएको हो त,
राज संस्था फाल्ने भूमिका कसको हो त्यसो भए?
त्यो पनि उनीहरूकै हो।
प्रचण्डको माग होइन?
प्रचण्डलाई त चाहिँ अगाडि त्यो राखिदिए मात्रै हो नि त, त्यो तोरीबारी रुङ्न यसो बुख्याचो चाहिँ राखेको हुन्छ नि, हो त्यही मात्रै हो नि त।
प्रचण्ड र बुखाचामा भिन्नता छैन अहिलेको स्थितिमा?
खासै छैन अहिलेको स्थिति, खासै छैन। प्रचण्ड मात्रै होइन नि, जो जो चाहिँ देख्नुहुन्छ नि सबै चाहिँ तोरीबारी चाहिँ रोक्नका लागि यसो खडा गरिएका पात्राहरू मात्रै हो।
अरू कोही केही होइन।
मलाई केही हो जस्तो चाहिँ लाग्दैन।
यो देशमा गर्न के पर्छ भन्नुहोस् त दिल्लीजी? तपाईँले प्रश्न उठाउनुभयो भनेर भन्छ नि मान्छेहरू, ख्याल गर्नुभएको छ? समाधान के हो त भन्नुहोस् न त त्यसो भए,
समाधान भनेको चाहिँ तपाईँको चाहिँ सबैले सबैको चाहिँ अस्तित्व स्वीकार गर्नु नै तपाईँको अहिलेको लागि, तत्कालको लागि नेपालको चाहिँ तपाईँको यो समस्याको समाधान हो, दीर्घकालीन समाधान
ठ्याक्कै बुझिने गरी भन्नुहोस्।
होइन। एकले अर्काको अस्तित्व स्वीकार गर्न सक्नु पर्यो कि, जस्तो परम्परागत शक्ति भनेपछि तपाईँले बुझिसक्नुभयो, जनताले पनि, र प्रजातान्त्रिक शक्तिहरू जो जो छन् सबै चाहिँ तपाईँको चाहिँ के छन्, एकले अर्काको अस्तित्वलाई स्वीकार गरेर होइन सहकार्य गरेर अगाडि बढ्ने हो भनेदेखि मुलुकले निकासा चाहिँ त्यहीँ पाउँछ कि।
राज संस्था, राजनीतिक दलहरू,
तर सबैले सबैलाई चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध गर्दै हिँड्ने हो भनेदेखि त चल्दैन नि त।
निकास के हो? 47 सालको संविधान त्यसो भए
तत्कालको लागि क्षणिक
46 सालको संविधान भयो भने चाहिँ नेपालले निकास पायो।
47को भन्नुहोस् न, 47को
47।
तत्कालको लागि त्यही हो। तर यिनीहरूको बेहोरा हेर्दाखेरि, यिनीहरू चाहिँ देश र जनताप्रति गरेको जुन अपराध छ नि त्यो हेर्दाखेरि त चाहिँ तपाईँको चाहिँ संविधान त नेपाल अधिराज्यको संविधान 2019 पनि अझ अपुरो हुन्छ, अपूर्ण हुन्छ, त्यसमा पनि केही चाहिँ संशोधन गर्नुपर्छ। र सोझै चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो भ्रष्टाचारजन्य र देशद्रोहसँग सम्बन्धित चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ अपराधहरू छन् नि, हो त्यो अपराधलाई चाहिँ तपाईँको चाहिँ पुष्टि हुने प्रमाण भेटिएको खण्डमा तपाईँको चाहिँ जिल्ला अदालतले गरेको चाहिँ मृत्युदण्डको फैसला जुन छ नि पुनरावेदन नलाग्ने गरी जिल्लाकै सदर हुने गरी झुन्ड्याइहाल्नुपर्छ भन्छु म चाहिँ।
अपराधीलाई झुन्ड्याउने
तर प्रमाणित चाहिँ हुनुपर्छ है। जस्तो तपाईँसँग म शासक भएँ, मलाई रिस उठ्यो होइन, अनि तपाईँमाथि चाहिँ झुटो मुद्दा लगाएर त्यो चाहिँ गर्न मिल्दैन, त्यो चाहिँ मिल्दैन।
वस्तुगत प्रमाणसहित
सहित भेटिएको खण्डमा जस्तो भर्खरै चाहिँ चाइनामा पनि एउटा केस आएको थियो नि, त्यो प्रमाणसहित चाहिँ तपाईँको मृत्युदण्डको जुन चाहिँ आयो नि होइन, हो त्यो कानुन त हुनुपर्छ।
त्यो कानुन नेपालको आवश्यकता हो।
जस्तो अमेरिकामा पनि छ नि त होइन मृत्युदण्डको, भारतमा पनि छ, नेपालमा भएन कि
तर मानवताको कुरा पनि हुन्छ, बरु जेलमा राखेर सजाय दिने नि भन्ने खालका कुरा गर्छन् नि।
होइन। त्यसो त भारतले पनि त त्यसो गर्दा हुन्थ्यो नि त, त्यहाँ पनि त मानवताका कुरा आयो होला। संयुक्त राज्य अमेरिका
हाम्रो जस्तो सबै भाषा, सबै धर्म, सबै संस्कृति मिलेर बसेका आम नेपाली दाजुभाइले अर्को नेपाली त्यसरी झुन्डिएको हेर्न सक्दैन भन्ने मान्यता पनि हुनसक्छ।
होइन, अपराधी कुनै चाहिँ तपाईँको चाहिँ त्यो नेपाली पनि हुँदैन, त्यो भारतीय पनि होइन। अपराधी अपराधी नै हो, कुनै धर्मको पनि होइन, कुनै भाषाको पनि होइन। राष्ट्रका विरुद्ध अपराध गर्ने व्यक्ति पनि चाहिँ तपाईँको चाहिँ त्यो मान्छे हो, त्यो त्यसको चाहिँ जात वर्ण लिङ्ग खोज्ने हो र अपराधीको खोजेर हुन्छ? ऊ विशुद्ध ऊ अपराधी हो।
त्यो गरियो भने अहिलेको यो नयाँ भनिएको पुस्ता, जेनजी भनेको पुस्ताले पनि स्वीकार्छ, पुरानो पुस्ताले पनि स्वीकार्छ, फरक फरक विचार राखेका समूहहरू पनि सबै एकै ठाउँमा आउन सक्छन्। त्यसरी मिलाइयो भने जस्तो संवैधानिक कोर्स करेक्सन गरेर
होइन, यिनीहरूलाई त्यही डर छ भने कि अहिले चाहिँ जुन नयाँ पुराना भन्नुहुन्छ नि तपाईँ, यिनीहरूलाई डर के मात्रै हो भने नि, जस्तो ल भोलि त्यसरी चाहिँ जाने हो भनेदेखि यिनीहरू एउटै मात्रै शर्त छ, हाम्रो धन र ज्यान, यो चाहिँ सेक्युरिटीको जिम्मेवारी कसैले लियो भने हामी त्यो पनि गर्न तयार छौँ भन्छन्। यिनीहरूलाई जम्मा जम्मी भएको त्यति नै हो।
दुर्गा प्रसाईले सक्छन् त्यति कुरा, निरन्तर वार्तामा छन्।
यही सब है वार्तामा त छन्। दुर्गाले बिचरा यही संविधान अन्तर्गत कसरी गर्न सक्नु,
यो सरकारले संविधान सच्याउन सक्दैन।
उसलाई त्यो म्यान्डेट पनि छैन, अनि कहाँबाट निकास निस्किन्छ?
अहिलेको स्थितिमा नेपालले निकास नपाउने नै हो।
समस्या झन् गहिरिँदै मात्रै जाँदैछ। मैले तपाईँलाई भने नि 98 बाँकी छ कि यो देशले भोग्न। तपाईँ हामी जनता चनाको भएनौँ भने, सचेत भएनौँ भने
देश कुनै पनि बेला भड्खालोमा जान सक्छ।
जति जुनसुकै बेलामा, अनि त्यति बेला राजा चाहियो, राजा चाहियो, राजा चाहियो भनेर केही अर्थ रहँदैन। के हुन्छ त आज? अफगानमा त्यही भएन,
राजा आऊ देश बचाऊ भनेर नारा लाएर हुनेवाला छैन।
केही हुनेवाला छैन। अहिले नै जनताले चाहिँ तपाईँको चनाको भएर आफ्ना आफ्ना चाहिँ तपाईँको चाहिँ पार्टीका नेतालाई अब तपाईँको झोले बनाएका छन्, बनाइदिएका छन्, कार्यकर्ता बनाउन सकेनन्। अति झोलेहरू कार्यकर्तामा रूपान्तरण भएर चाहिँ आफ्ना नेतालाई खबरदारी गर्न सके भने पनि अझै पनि केही न केही चाहिँ देश बाँच्ने मैले चाहिँ ठाउँ देखेको छु। होइन, अब यो झोले पाराले नै गर्ने भनेदेखि त देश त उही गयल भैँस पानीमा तरकारी सस्ता काली माटीमा भन्ने जस्तै नै हो, अरू त म नयाँ देख्दिनँ।
बुझ्नु पर्यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, त्यति कुरा बुझे भयो।
नेपाल हेर्नु त जम्मा जम्मी त्यति नै हो।
हवस्,
र अहिले तपाईँको मैले चाहिँ भन्दा भन्दै चाहिँ मुख्य के हो त भन्दाखेरि राजनीतिक एजेन्डा जुन भन्नु, आम नेपाली गरिब र चाहिँ तपाईँको चाहिँ दरिद्रबाट हामी गुज्रिएका छौँ। आम नेपाली जनताको पहुँचमा होइन न्यूनतम एउटा पूर्वाधार हुन्छ नि, मान्छे चाहिँ बाँच्नको लागि के के चाहिन्छ त, हो त्यो पूर्वाधारको चाहिँ तपाईँको चाहिँ विकास गर्न सक्ने योजना न पुरानाले ल्याउन सकेका छन् न नयाँसँगै छ, त्यो छैन नि त। अनि त्यो भएपछि नयाँ आए पनि पुराना आए पनि त्यो केही चाहिँ तपाईँको फरक पर्ने मैले चाहिँ देख्दिनँ। नेपाली जनता चाहिँ भनेको जहिले पनि तपाईँको चाहिँ के छ भने अभाव र दरिद्रतासँगै मात्रै जुझ्नुपर्ने मुख्य कारणै यही हो। कुनैले पनि तपाईँको चाहिँ राजनीतिक एजेन्डामा यी कुराहरू चाहिँ जनतालाई आर्थिक रूपले सम्पन्न बनाउने यो चाहँदै चाहेनन् कि
गरिबीमाथि राज गर्ने।
गरिबीमाथि राज गर्ने, अनि हामी चाहिँ कम्युनिस्ट गरिबका चाहिँ सर्वहाराका निम्ति हामी चाहिँ काम गर्ने भन्ने अनि एजेन्डा चाहिँ तपाईँको चाहिँ कम्युनिस्टको चरित्र सर्वहारा एउटा चाहिँ वर्गीय चरित्र हो नि त, तर जातीय राज्य बाँड्दै पनि हिँडे हो। त्यो भए हुनाले यिनीहरूबाट चाहिँ तत्कालको लागि निकास सम्भव छ भन्ने कुरोमा चाहिँ म चाहिँ कन्भिन्स हुन सक्दिनँ। यो चाहिँ प्रश्न हो।
हवस् दिल्लीजी, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।